तपाईँले उहाँको खाताको रकम झिक्न पाउने अधिकार तपाईँलाई कसले दियो?
आएको त मैले मैले सोधपुछ मैले पो गएको, मैले सामान्य सोधपुछ
उहाँको खाता उहाँको अधिकार हुन्छ जुनसुकै हालतमा पनि। हेर्नुहोस् है, मेरो अभिभावक छ भने पनि मेरो अभिभावकको खातामा मैले कुनै पनि अवस्थामा उहाँको अनुमति बिना हस्तक्षेप गर्न पाउँदैन।
तपाईँले गाएको भन्दैमा के तपाईँ यहाँ हो हामी
होइन सर, उहाँको खाताको पैसा उहाँले पनि गरिदिनु भनेको कारणले गर्दाखेरि मलाई लगेको
भने
उहाँले तपाईँलाई तपाईँको खातामा ट्रान्सफर गर्नु भन्नुभएको छ?
होइन। उहाँले त मलाई भन्नुभएको छ नि सर, उहाँले अब यसरी आउने पैसा उहाँले नि गरिदिनुहोस् न, नानी आफूले गरिदिनुहोस्, अनि गरिसकेपछि हुन्छ भनेर चाहिँ मैले गरिदिएको हो सर।
के भन्नुभएको थियो? तपाईँले उहाँलाई तपाईँको खातामा भएको पैसा निकाल्नको र अथवा उहाँको खातामा राख्नलाई अनुमति दिनुभएको छ?
मैले पैसा ब्याङ्कबाट
उहाँ भन्नुहुन्छ अनुमति दिनुभएको।
के अरे 1 लाख मात्रै आउने हो नि पैसा, यस्तो छ पहिला पत्रकारलाई एकछिन पर्खनु सर, म भन्छु कि पहिला।
ल यसो गरौँ त। त्यसो भए यो निवेदन एकछिन यहाँ सुन्नु ल, यो निवेदन चाहिँ यहाँ आयो होइन, तपाईँहरूको यो निवेदन आयो नि त, यो चाहिँ पीडित पक्षले भिडियो गरे हुन्छ, पीडित पक्षले तपाईँलाई त्यत्तिकै यो निवेदन यहाँ दिएन होला नि त, होइन त?
हजुर हजुर हजुर,
यो निवेदनको उप के भन्नुहुन्छ तपाईँ?
म यो निवेदनको उपरमा के भन्छु भने मैले अब यस्तो छ, उहाँहरूको जम्मा आउनुपर्ने भनेको 3 लाख किस्ता,
यहाँ छलफल नै भएको छैन कि त्यो
मैले यहाँ काम गर्दैछु तपाईँ
3 लाख किस्ता उहाँको लाटा रुम्बाको 3 लाख किस्ता आउनुपर्ने ठाउँमा किन चाहिँ उहाँलाई घर मर्मतको लागि भनेर 1 लाख मात्रै किस्ता आउनुहुन्छ भनेर चाहिँ यो मेरो प्रस्ताव हो सर होइन। उहाँले 1 लाख रुपियाँ किस्ता आएर उहाँको घर बन्दैन, उहाँलाई चाहिँ हामी 3 लाख रुपियाँ चाहिँ अनुदान गरिदिन्छु र हामी पनि केही सहयोग गरिदिन्छु भनेर चाहिँ हामीले चाहिँ लाटा रुम्बालाई उहाँ एकदम बुढो मान्छे हो, 82 वर्षको बुढो मान्छे हो, उहाँले चाहिँ सहयोग गरिदिन्छ भनेर उहाँको 50,000 चाहिँ हामीले सुरक्षा साथले राखिदिएको छु। उहाँलाई पदम बहादुरको छोरालाई दिँदाखेरि घर केही नबन्नेला, यो घर बन्नेन भने चाहिँ भोलि चाहिँ सरकारलाई पनि 50,000 पैसा त रिटर्न जान्छ नि भन्ने चाहिँ मेरो धारणा भयो।
सुन्नु है त, तपाईँले त्यो 50,000 रुपियाँ झिक्दै गर्दा उहाँलाई समिति
हजुर, उहाँलाई समेत पुरा थाहा छ, यस्ता आँखा देख्नु नदेख्नु भनेर त्यसो उहाँले बस्नुभयो होइन।
तपाईँलाई तपाईँको पैसा झिक्दै गर्दा उहाँले भन्नुभएको थियो
होइन, म पहिला यो यस्तो भएको थियो कि यो तपाईँ र म त्यो दिन खाता खुलाउने बारेमा गयो होइन त।
हजुर
खाता खुलाउने बारेमा गइसकेपछि मैले खाता खुलाउने अब सम्पूर्ण तपाईँलाई थाहा भएर मलाई बोलाएको तपाईँले हो, खाता खुलाउनु पर्छ अनि त्यहाँबाट झिक्नु सजिलो हुन्छ, लु मामा आउनुहोस् भनेर तपाईँ कोठा अहिले उयो पल्लोमा भएर छ है त्यतिखेर, अनि कोठामा यहीँ आउनुहोस् भनेर म त्यहीँ आयो। त्यहाँ आइसकेपछि तपाईँ र म ब्याङ्कमा पुग्यो। ब्याङ्कमा पुगिसकेपछि अनि तपाईँले यो फोटोकपी के के चाहिन्छ भन्ने नि तपाईँलाई विश्वासमा मैले कागजपत्र पनि दियो। दिइसकेपछि तपाईँले फोटोकपी गर्यो, गरेर अनि आएर सबै कुरा यहाँ सही हान्नु भन्यो, तपाईँले सही हान्नु मलाई लगायो, म आँखा देख्दैन। अनि सही हानिसकेपछि पछाडि अनि काम कुरो खादाको 1000 रुपियाँ लाग्यो, यो खादाको 1000 रुपियाँ लौ झिको मामा भनेर तपाईँले भनेको हो होइन। अनि खादामा यहाँ खल्लीमा हेर्दाखेरि पैसा पुगेन मलाई,
पैसा पुगेन, मैले 1000 रुपियाँ दिएको मामालाई।
दिएको भन्दा पनि यहाँ पैसा पुगेन होइन। अनि पुगेन भनेपछि त्यहाँ अब पैसा पुगेन, नानीले हालिदियो, मैले 1000 रुपियाँ दाम नानीलाई हालिदियो भनेको मैले डाइरेक्ट हो है त्यो नै भनिसकेपछि नानीले त त्यहाँ हाले हालेन कसो भयो। अनि त्यहाँबाट हामी त त्यो दिन त अनि खाता खुलाएर त पुलको मुखमा पुग्यो है। पुगिसकेपछि तपाईँले अनि बस्यो, बसेर म पनि बस्यो। अनि त्यहाँ केही खाना खानु पऱ्यो, खाजा खानु पऱ्यो भनेर त्यहाँ भन्यो। अनि त्यहाँ मैले चाहिँ सानो है के खाएँ है।
एकछिन माथि दिदी कुशल हुनुहुन्छ भन्नु, माथि नै गएर छलफल गरौँ है।
खाइसके पछाडि मेरो कागजपत्रहरू
एकछिन भाइ नफिर्ता हुन्छ कि
होइन, यो हाम्रो काम हो क्या, तपाईँको
हराइ के हो नानी भनेर
होइन, काम त हो कि त्यही पनि विशेष ठाउँ हुन्छ नि।
विशेष तपाईँहरूलाई
नानीले के भन्यो भने केही पनि हराएको छैन, यहाँ छ कागजपत्र, यहाँ छ भनेर मलाई ब्याङ्कमा खाता खोलाएको एउटा कार्ड आउँदैछ त्यो दियो झियो। त्यसपछि अरू कागजपत्र मलाई जम्मै दियो, जम्मै भन्नाले त्यतिखेर यो रातो कार्ड थिएन, रातो कार्ड हामीले वडाबाट लिएको थिएन भनिसकेपछि अनि हो त्यो कार्डहरू चाहिँ त्यहाँ नानीले मलाई बुझायो, अब यति हो खातामा पैसा आउँछ, अनि त्यसपछि बुझ्दै गरेपछि खाताबाट पैसा झिकेर लानुहुन्छ भनेर तपाईँ नानीले नै भन्यो। अनि म त्यतैबाट छुट्यो। त्यहाँभन्दा दोस्रो यताउता यो के लकडाउन है के के भएर बाटो नै बन्द भयो, म आँखा नदेख्ने मान्छे, अनि घरबाट आउनै सकेन। अनि मेरै छोरालाई त्यहाँ बाजेको पैसा आउनेछ ब्याङ्कमा, त्यहाँ खाताहरू हामीले मिलाइराखेको थिएँ। अनि त्यहाँ बुझ्न भनेर भनेको त बल्ल बल्ल एक दिन गएर बुझेछ है। बुझिसकेपछि बाजेको रातो कार्ड छै छैन, यहाँ ब्याङ्कमा लिएर आउनु भन्यो यहाँ भनेर फोन गर्यो उसले मेरो छोराले। भनिसकेपछि ए वडाबाट रातो कार्ड मैले पाएको छैन, म त्यहाँ मागिहाल्छु नि, कागजपत्र जम्मै कुरा भइसकेको छ वडामा, मागिहाल्छ नि भनेर अनि आयो।
न्यायिक समिति इजलास कक्षामा
माथिबाट आइसकेपछि ओडामा पुग्यो। म ओडा
सुन्नु न, इजलास कक्षामा छौँ हामी तपाईँको।
ब्याङ्कमा पनि भित्र हतपत हाम्रो जानै दिएन, त्यहाँ ढोकामै छ बाहिरै, गतकाल भित्र सबै घुमेर नि ढोकामा आइपुग्यो। आइपुगिसकेपछि किन हामी भित्रै जाँदै मार्नु नपाउने, यो तारको पैसा ल्याइसक्यो भन्छ, हामी कुरो त गर्नु पऱ्यो नि भनेर भन्दाखेरि बल्ल भित्र ल ल बुढाहरू त्यो के हालिदिनुहोस् हाल्न, यसरी मारेर अनि भित्र गएर अनि लाटारुम्बा छोरो जेठा रुममा त मै हो भने यो पैसा कसले लगेर भनेर हल्ला हल्ला भयो। त्यहाँ म र परिसकेपछि हो जस्तो त्यो चर्को पराउँछ सानो स्वर। अनि त्यो भइसकेपछि अनि बल्ल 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 सुनिल मगरले ल यो पैसा यहाँबाट लैसकेको छ भनेर भन्यो।
अनि तपाईँले उहाँको पैसा लानुहुन्थ्यो त?
मैले उहाँको पैसा लगेको छैन होइन सर, एकदम उहाँको पैसा सुरक्षा साथले अहिले ब्याङ्कमै नै छ होइन, ब्याङ्कमै छ होइन। पैसा मैले कसरी चाहिँ ब्याङ्कमा छ भन्दाखेरि उहाँहरूले चाहिँ घर मर्मत भनेर 1 लाख रुपियाँ मात्रै आउने हो लाटा रुम्बालाई। हामीले चाहिँ अहिले जे टु।
अनि मेरो त यो भयो
अनलाइनको पैसा होइन, अब सानो लानुभयो
यति गरेर अब यो त म हो है, फेरि यो म यति मात्रै
यहाँबाट छैन सम्झाउने हामी।
ल यो भयो।
हो,
अब त्यो चेकको हेरौँ, एकचोटि फेरि गरौँ।
फेरि गर्नु त एकचोटि।
खोइ चेकको चेकको
त्यो र यो मिल्छ?
मेरो म हो यो।
हेरौँ, चेकको हेरौँ त फोटो।
मेरो चाहिँ खास गरेर
कुनै केरमेर छैन कि यसमा, अलिक त्यहाँ त हल्का केरमेर त छ नि।
यो माथि
ऊ थप्ने ल यहाँ हेरौँ त ल, यो कति जान्ने मान्छेले लेखेको छ यो।
यहाँ उठेको केही पनि छैन।
ल यस्तो हो मेरो
अहिले पनि यस्तो ल बुढाको लेख्नु त मै गर्छु, तर हाम्रो के हुन्छ भन्दाखेरि त्यो छुट्टिएर बस्दैन के, यसो गरेर होइन, यसो गरेर ल यसो गरिदिँदा अनि पदम ल यो के भयो त यति ल यस्तो गरेको हिसाबले छ कि त्यो थाहा
प्रोफेसनल मान्छेले लेखेको र नर्मली लेखेको फरक हुन्छ।
होइन,
त्यो हुन्छ।
हेर्नु, 50,000को निकाल्दा हामीले खाता अपडेट गर्नुपर्छ मेन कुरा होइन। खाता अपडेट गऱ्यो, खाता अपडेट गरेपछि खाता पनि चलाउने भन्नुभयो। चलाउने भयो भनेपछि ल घरबाट के के राखेर हामीले चेक बनाइदिन्छ। चेक बनाइदिन्छ तपाईँको अब त्यो त्यसपछि अर्कोचोटि आउँदाखेरि त्यो कागज घर नापेको केही निकाल्नै परेन, चेक काट्ने हो पैसा निकाल्ने हो, सजिलो हुन्छ भनेर अनि बनायो। अनि सुनिल के रहेछ नि त, त्यो गाउँतिर के रहेछ नि त होइन, घुम्ती अब यस्तो अब अलि नबुझ्नेहरूले अलिकति बुझाएर पैसा लाने रे, अब त्यसो मिलाइदिने, अब दुःख परेकोहरूले सहयोग गरेर काम अलिक मिलाइदिने भन्थ्यो। पनि सरकारी जागिर हो भन्थ्यो हामीलाई उसले, सुनिलले मगर
त्यो रुम्बा हो नि, सुनिल रुम्बा हो नि। भन्नु भन्नु।
भन्यो होइन, हामी पनि सरकारी जागिर हो, हामी सरकारबाट नियुक्ति भइसकेको हो, खोइ के के भन्थ्यो होइन उसले, के के भन्यो। हामीले अब कुरो गरेको थियो धेरै नै, ऊ कसको आफ्नो बिहाहरू पनि के के मिलाइसकेको थियो उसले, आफ्नो खाता पनि यहीँ छ त्यसको। अनि लग्यो, त्यसपछि उहाँको लग्यो, सिग्नेचर पनि गरेको छ, चेक काटेर लगेकै हो, सुनिलकै नाममा चेक काटेको छ।
अनि पैसा चाहिँ हेर लगायो। अनि उसले चाहिँ के भन्छ भने सर, हामी उसलाई पहिला कुरा गरेर आयौँ होइन, उसले चाहिँ उसको खातामा छ भन्छ क्या पैसा।
अहिले उसको खातामा त उसले अनि उसको खातामा अनि चेक काटेर अनि उसको खातामा हाल्नु पऱ्यो नि त, पदमबहादुरको खातामा।
यही ब्याङ्कमै खातामा छ अरे भन्छ। ए
उहाँको खातामा हाल्नु पर्ने पैसा उहाँले साइन मिलाएर उहाँ आफ्नो खातामा हालेर बसे, कुरो यति
तपाईँलाई भनेको छ त, अनि चेक काटेछ भनेर भनेको छ त?
उहाँ सोझो मान्छे यहाँ चेक काटेको
उहाँहरू धेरै धाउनु भयो, मैले फोटो सहित खिचेँ कि
ए हो
मैले आँखाले पनि आँखाले भएर खाता
मलाई देखाउनु सक्नुहुन्छ
हो, त्यो दिनु न हामीलाई।
खुलाउने उहाँ बसेको त हो, उहाँ बसेको हो।
यस्तो छ होइन,
अनि मैले त्यो दिन पैसा त खाता खुलाउने यही दिन आउँछ भनेर थाहा भएन।
सर यहाँ छ, म छ सर यहाँ छैन है?
अनि म त निस्केर त्यो दिन गइहाल्यो, पैसा
पछाडिपट्टि सुनिल मगरले पनि सिग्नेचर गरेको छ
मलाई दिनु त सर।
सुतेर गइहाल्यो।
होइन,
अनि पैसा त मलाई त्यो खातामा त्यही त्यतिखेरै पाउँछ भन्ने थाहा छैन, न त्यतिखेरै पाउने थियो कि के
चेक त मैले लेखिदिए हो,
ए
अनि
यो सिग्नेचर गर्ने उहाँ नै हो, उहाँ नै हो।
हातमा त आउँदैन
होइन, झुक्याएर सिग्नेचर गर्न लागेको कुरो के?
होइन।
सिग्नेचरै गरेपछि अनि जुन अब तपाईँको यो ओडामा उहाँले उहाँको खातामा आउनुपर्ने रकम, उहाँले पाउनुपर्ने रकम अर्को व्यक्तिले निकालिदिएको छ भन्नुभएको छ। अनि रातो कार्डको सिलसिलामा पनि उहाँले पहिलोपल्ट रातो कार्ड पाउनु भएको छैन र अहिले हाल नै आएर चाहिँ असोज 2 गते रातो कार्ड पाउनुभयो भन्नुभयो। अनि त्यस पछाडि रातो कार्ड नभइकन ब्याङ्कले कसरी पैसा दियो होला? अनि त्यस पछाडि उहाँको अब उहाँले के कानुनी कारबाही के पाउनुहुन्छ त?
होइन, अब त्यो त अब कारबाही त हुनु पऱ्यो नि होइन, किनभने अब त्यसरी अब जो लाटो सदरलाई झुक्याएर जुन अब हामीलाई त त्यो त वडालाई त थाहा भएन, उहाँ त नातापूर्ण गरेर आउनुभयो, त्यो त हामीसँग रेकर्ड हुन्छ नि, नातापूर्ण लगेको त रेकर्ड हामीसँग वडामा छ।
हजुर
र त्यो नातापूर्णमाथि उहाँलाई जुन कुरो झुक्क्यायो, अब ब्याङ्कमा लगेपछि उहाँले जुन त्यो सही हिसाब अब उहाँले गर्नुभयो होइन, जब बाको नम्बर म झिक्छु भनेर उहाँले त सही गरिसक्नु भएको छ नि।
हजुर हजुर,
भएपछि त्यो चाहिँ उहाँले पैसा झिक्दाखेरि उहाँलाई अब एक ठाउँ बस्नुभयो, उहाँलाई थाहा भएन, उसले पैसा झिकेर लग्यो होइन। त्यो चाहिँ उहाँ पछि असोज 2 गते आउनुभयो। त्यो त मैले त नाता पनि मैले अब थाहा भएन, नाता पनि हामी फेरि गरेर सिफारिस गरेर चाहिँ त्यहाँ पठाउँदाखेरि पैसा लैसकेको छ भन्ने कुरो उहाँको जुन छोरा आउनुभयो, छोरा आइसकेपछि त्यो अनि मैले भने त्यो त ब्याङ्कमा रेकर्ड हुन्छ, त्यो सिसी क्यामेरा छ त्यहाँ, त्यो त लेखिएको लाग्दो कुरो हो, प्रमाण होइन त्यो भनेर मैले पठाइदिएँ, तपाईँ त्यो हेरेर आउनुहोस्।
बैङ्कको प्रमाण हामीले हेरिसक्यौँ होइन, बैङ्कभित्र नि। हजुर,
तर पहिलाको सिफारिस म त्यहाँ चाहिँ वडाको हेर्छु भन्दाखेरि अनि कसले लगेको रहेछ भने राजु मगरले लगिसकेको छ त्यस भनेर उहाँहरू आउनुभयो। त्यसरी मैले यहीँ वडा बसेर उहाँहरू सल्लाह गर्नुहोस् होइन, पैसा चाहिँ अब तपाईँहरू पहिले अब तपाईँको टोलको मान्छेहरू सहीसँग मिलेर मुद्दा मामलामा किन जानु, तपाईँ पैसा लिने काम चाहिँ गर्नुहोस् न, पहिला गएर सल्लाह गर्नुहोस् भनेर मैले पठाइदिएको हो।
अब तपाईँ अब यो अपराध भन्ने कुरा थाहा हुँदा हुँदा अब मुद्दा मामिला अथवा कानुनी कारवाहीमा जानुपर्ने, अब त्यसमा सहयोग गर्नुपर्नेको सट्टा तपाईँ त्यसो भन्न मिल्छ त?
हजुर
अब उहाँहरू जे आपसमा जे सम्बन्ध भए पनि।
होइन, त्यो त यस्तो भयो, त्यो त सुरुमा त हामीलाई त थाहा भएन नि त, रहेछ भने तपाईँ गएर भेटेर आउनुहोस् भनेर त भन्न त परेन वडाले त, त्यो के हो तथ्य भनेर त उहाँ त भेटेर आउनुहोस्, त्यसपछि तपाईँले के भन्छ उहाँले त्यसरी मलाई फोन गर्नुहोस्, त्यसमा म अगाडि बढाउँछु भनेर मैले उहाँलाई जवाफ भनेर पठाएको पहिला।
हजुर हजुर, ल ठिक छ। हजुर, ल ठिक छ, यो त कुरा त ठिक भयो। अब उहाँले चाहिँ कानुनी कारवाही कस्तो पाउनुहुन्छ र अनि यसमा चाहिँ नगर र वडाले चाहिँ कस्तो समन्वयको भूमिका कसरी खेल्छ?
होइन, वडाले त अब त्यो जुन व्यक्तिले चाहिँ झुक्याएर लगेको छ त्यसलाई त कारबाही त हुनु पऱ्यो नि, भोलि त्यो घटना त अन्त अरू पनि घट्न सक्छ
हजुर।
7 महिना अगाडि पैसा झिकेर घर वल्लो पल्लोमा 2 दिन भयो, 2 दिन अगाडि खाना आउनु।
नि। त्यो भएको कारणले हामीले वडाबाट गर्ने कुराहरूमा अब कारबाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। होइन, त्यो अब त्यो भोलि यो वडाले गर्छ, भोलि अरूले गर्छ होइन, त्यो त त्यो देखेर मात्रै गर्नु पऱ्यो नि, कारबाही त वडाले गर्ने, सिफारिस गर्नुमा वडाबाट।